के कुरामा सहमत छैन भने एमसिसी कार्यान्वयन हुँदा एमसिए अफिस यहाँ बस्दाखेरिमा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ त म त यसको कुनै तात्विक अर्थै देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल कोलोनाइज भइसकेका हुनुपर्ने स्टेसन खोइ त छैन त, कहाँ छ? त्यो वनको बाघले मन भन्दा पनि मनको बाघले खाइरहेको स्थिति म देख्छु। अर्को नेपालको लेफ्टहरूमा एउटा विकनेस अर्को के देख्छु भने चिनलाई घेरा हाल्दैछ अमेरिकाले, हामीले जोगाइदिन्छौँ। के हामीले जोगाएर चिन जोगिन्छ? चिन आफ्नै स्ट्रेन्थ जोगिन सकेन भने हामीले जोगाएर चाहिँ चिन जोगिने हो र? कस्तो भ्रम छ भने नेपाली लेफ्टहरूमा, नेपाली कम्युनिस्टहरूमा कि मैले जोगाइदिएको छु चिनलाई, नत्र उहिले खाइसक्थ्यो कि इन्सर्कल गरिसकेको थियो, गरिसक्थ्यो भने। नेपालबाट मात्रै त्यो चिनमा जान सक्ने परिस्थिति छ र अमेरिकालाई? त्यस्तो त म देख्दिनँ। त्यस कारणले हामीले हाम्रा विश्लेषणहरूमा बढी रियलिस्टिक र आफ्नो देशलाई कसरी हित हुन्छ भन्ने कुरा हेर्नुपर्छ। अहिले हामी पैसा कसको लिने र कसको नलिने यसमा हामी कुनै डिमार्केट गर्न सक्छौँ? गर्नुहुन्छ? मतलब मेरो विचारमा हुँदैन। हामीलाई एमसिसी पनि चाहिन्छ, हामीलाई बिआरआई पनि चाहिन्छ, हामीलाई सबै पैसा चाहिन्छ।